दर्शकवृन्द, बिचरा हेर्नुहोस् त, अझ पनि जहाँ जीप दुर्घटना भएका दुईजना बेपत्ता हुनुभएको अझसम्म पनि उहाँहरू सम्पर्क उहाँहरूलाई अझै पनि भेटिनु भएको छैन। जहाँ बेपत्ता हुनेमा सल्यानको कुमार गाउँपालिका 5 निवासी 23 वर्षीय जीप चालक हेमराज बुढाथोकी र सिद्धकुमार गाउँपालिका 4 निवासी 23 वर्षीय गाडी मालिक भीमबहादुर राणा अझै पनि गाडी दुर्घटना भएको, जीप दुर्घटना भएको 2 दिन 3 दिन बित्दासम्म पनि उहाँहरू अझ पनि भेटाउन सकेको छैन। दर्शकवृन्द हेर्नुहोस् त, एकदम भेरी नदी ओर्लेर आएको छ र त्यस भित्रमा पनि त्यहाँ टोलीहरू खटेर खोज तलास जारी भइरहेको छ। अझै पनि त्यस उहाँ दुवैजनाको उहाँ कहाँ बगाएर लियो भन्ने कुरा अझै पनि थाहा छैन दर्शकवृन्द। र ती दुईजनालाई भेरी नदीले कहाँ लियो भन्ने कुरा अझै पनि देखेको छैन। दर्शकवृन्द, त्यहाँको टोलीले, नेपाल पुलिस लगायतका हरेक टोलीले खोज तलास जारी भइरहेको छ। दर्शकवृन्द हेर्नुहोस् त, एकदमै मान्छेको जिन्दगी होइन, कतिखेर के हुँदो रहेछ भन्ने कुरा थाहै हुँदो रहेनछ। आज त्यही हुन पुगेको छ। यो गाडी यसरी जीप दुर्घटना भएको 2-3 दिन हुँदा पनि अझसम्म उहाँहरूलाई खोज तलास भइरहेको जानकारी आएको छ। दर्शकवृन्द, यो साह्रै दुःखद लाग्दो घटना छ, घटेको छ। यो कसरी घट्यो, यो रहस्यमय घटना घटेको छ। र यसरी गाडीहरू दुर्घटना भेरी नदीमा खसेपछि अहिले झन् पानी खोलो त्यस भेरी नदीको खोलो ओर्लेर आइरहेको छ र कुन ठाउँमा लग्यो भन्ने अझै पनि पत्ता लगाउन सकेको छैन। दर्शकवृन्द हेर्नुहोस् त, दर्शकवृन्द, त्यहाँ एकदमै खोज तलास, एकदमै पानीभित्र गएर पनि त्यहाँको टोलीले खोज तलास गरिरहेको छ, तर पनि उहाँ दुवैजना चाहिँ भेटिनु भएको छैन। दर्शकवृन्द, कहाँ लग्यो, जहाँ भेरी नदीले कुन ठाउँमा लग्यो भन्ने अझै पनि अत्तो पत्तो छैन। तर नेपाल पुलिस लगायतको टिमले त्यहाँ खोज तलास जारी चाहिँ गरिरहेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई जस्ताको तस्तै भिडियो निर्माण गरेर देखाइरहेको छु। दर्शकवृन्द, पक्कै पनि दर्शकवृन्द, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोडिदिनु होला। र जति पनि गाडीहरू चालकहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो राम्रोसँग चलाउनलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आउने दिनहरूमा यस्तो घटना नदोहोरियोस् भन्न चाहन्छु म। दर्शकवृन्द, पक्कै पनि तपाईँलाई म निरन्तरता अपडेट दिइरहनेछु भन्दै अहिले भने छोटो भेटीबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।